राति राति आइयो काठमाडौँ, अब चाहिँ बुटोलतिर हिँड्दै। के ठाउँ भन्दो रहेछ यिनीहरूलाई? यो ठाउँलाई के भन्छ त?
यसलाई भीमढुङ्गा हुँदै जाने हो।
भीमदुर्ग।
कस्तो राम्रो ठाउँबाट ल्याउनु भयो तपाईँलाई यस्तो मेनका र दिपेनलाई पनि थाहा थिएन होला है।
यो हामी माथि आएर त हिँडेको, यो बाटो चाहिँ
यस्तो राम्रो ठाउँबाट आयौँ हामी।
ल्याउनु
थाहा भइरहेको छ यत्तिकै।
दाइको आफ्नै गाडी
ल हेर, तिनवटा लाइन यता ठुल्ठुलो ट्रक अझै।
तिन लाइन अनि माथि गएर अनि बोटल नेक ट्राफिक हुन्छ कि लिनु
बोटल नेक हुने हो। हामी चाहिँ यहाँ खाना खान झरेको। थकाली खाना खाएको कहीँ नेपाल आइदिएपछि त ए बिचरा आइसकेको छ। आच्छी त्यही त अघि भएछ। ल मुङ्नी काटिसक्यो, अब भयो अब। ल आउन सक्नुहुन्छ है।
माथि पनि देखाउनु
पाल्पा, अर्घाखाँची, गुल्मी जाने मान्छेहरू चाहिँ आउँदा हुन्छ। बाटो चाहिँ खुलिसक्यो।
मुगलिङको पहिरोले कम्ता मान्छे रोकेको होइन यसले, अहिले चाहिँ यस्तो मजाले खुलेर रहेछ है।
खुल्यो वर्ष बस्यो यहाँ के कुरा गरेको। यो चाहिँ नारायणघाट सुरु भयो है, यो पिपल चौपारी। ओहो नि, ओहो ओहो, कति राम्रो मिठो भएको भनेको लोकल टमाटर।
यो पोखरा बस पर।
ए महँगो भयो कसैलाई, ठिक्क भयो कसैलाई। के
टमाटर त्यहाँ यता त पहिलेदेखि नै महँगो।
नारायणीमा त खुजुरा पैसा फेर्छ कि छैन मेरो झोलामा
फाइनली रिच माइत है, बुटोल माइत। यो माइत बाबा।
आनन्द लागेछ मलाई।
ए हाम्रो ठुली आमा स्लिम हुनुभएछ, स्लिम।
ठुलियामा सिलिम, ठुलोमा पनि फिट एन्ड फाइन।
ल है माइत आइयो आइयो। हेलो मुनि। ओहो आलु बनाएको यति बेलामा
यहाँ आउनुहुन्छ।
घर त खतरा सर्नुहुन्छ बाबा त।
आमाको मन्दिरमा आएको है हामीले। Thank you भगवान् भन्न।
सागबारी
लाग्छ भने।
कुन लाउँछु भनेको पिङ्की।
बाबाले रुमहरू च्याट्ट बनाएर राखिदिनु भयो रहेछ।